आम्बो नि त सबै ओइलाइछिन् घामले। ए कङ्क्री माया सबैभन्दा धेरै फलेको काँक्रोको बोट मैले यहाँ खाएँ, यहाँ खाएँ, पहिलो, दोस्रो, अब तेस्रो। म तपाईँहरूलाई देखाउँछु गाइज मेरो काँक्रो। ढ्यान ओ भाइ, कस्तो लुकेर फलायो क्या, मलाई थाहा थिएन क्या। आम्बो हेर्नु त लुकिसकेको क्या। अब यहाँबाट ठ्याक्कै देख्दैन नि त यो पाइपले गरेर। अनि यस्तो हेर्छु त ल यहाँ त यत्रो काँक्रो क्या। आमाम पाक नै लागेछ लु हेर्नु त। आम्बो लु अब यो पनि टिप्थ्यौँ है। यसपालिको लास्ट लट, लगभग लास्ट यो तेस्रो काँक्रो। आम्बो अब यिनी छिन्, यिनी पनि छिन्। फल त खुब फल्ट बोलेको छ, अझै कोही कुहिसकेको छ, यसरी कुहिएको। कति फले हो कि तिमी, कति फल्ने हो? अम्बो लु अरिगातो नि। ओत्सुकारेसामा देसु कोतोसिवा। मेच्चा गाम्बाते कुरेते अरिगातो। ओइलाएछ नि बिचरा। अब पानी हालिदिन्छु म पख है। ल काँक्रो, आफ्नो बारीको काँक्रो तेस्रो लट। आज चाहिँ आफ्नै बारीको काँक्रो कट पिस हानेर खाइन्छ है। अलिकति लेट भएछ, एक हप्ता अगाडि निकालेको भए यो हरियो हुन्थ्यो, पाकिसक्यो क्या। जापानको काँक्रोहरू चाहिँ यस्तै हुने क्या। अब अलिकति 2-3 दिन लेट भयो भने यसरी पाकिदिन्छ क्या, यसरी नै सानैमा। नेपालमा ठुल्ठुलो हुन्छ, यहाँ त लाम्चो लाम्चो हुने अनि पाकिहाल्ने क्या। यो खासै मिठो त हुन्न है, पाकिसक्यो। यो टिप्नलाई लेट भयो, एक हप्ता अगाडि नै टिप्नु पर्थ्यो। यो लुकेर फलायो भएर देख्दै देखेन क्या। अब आज खाइदिने। गाइज, आज म मेरो ठुलो टमाटर फार्ममा आज टमाटर टिप्दैछु। हेर्नुहोस् गाइज, मेरो टमाटर फार्म चाहिँ यस्तो खतरा भएको छ कि एक दुईवटा फलेको पनि सब कुहिएर होइन, किरा लागेर। एउटा टिपेँ, एउटा हालेँ, यहाँ तिनवटा फल्या रहेछ, यो पनि टिप्दिउँ। सब बोट सोट किराले खाएर केही छैन, सबै सुकेर गयो, यस्तो भयो। यति टिपेँ, अब यता पनि टिपौँ। ओ हेलो म यहाँ यसरी खान्छ क्या टमाटर किराले, यस्तो हेप्ने अनि खानै नदिने मलाई त टमाटर त अनि। लु सब टिपिदिनु पऱ्यो, केही गरी खानु नदिने हो। जब गमलामा रोपेर टमाटर फार्म खोलेको त्यही पनि सबै किराले ढुस्नो पारिदियो। भयो भएको टमाटर फल्न त फलेको थियो नि, के गर्नु, एउटै राखेन किराले। मलाई खाएको सहित गरेर यति आएछ।